आदरणीय दर्शकवृन्द, हामी यति बेला ब्लू क्रस हस्पिटल अगाडि छौँ। यहाँ ब्लू क्रस हस्पिटलमा एउटा ठुलो घटना घटेको छ, जहाँ चाहिँ सग्लो मान्छे आफै बाइक चलाएर आएको र आफ्नो स्वास्थ्य उपचार गर्न आएको मान्छेलाई यहाँ चाहिँ 40 दिनसम्म चाहिँ उपचार हुन्छ, सग्लो हुन्छ, राम्रो हुन्छ भनेर आश्वासन दिलाएर प्रज्वलमान श्रेष्ठको नेतृत्वमा चाहिँ हेरिएको बिरामी चाहिँ मृत्यु हुन पुगेको छ। उल्टै बचावमा हस्पिटलको प्रशासनले प्रहरी प्रशासनलाई बोलाएर ट्रकका ट्रक पुलिसहरू ल्याएको, यस्तो घटना दबाउन चाहिँ घटना दबाउनलाई चाहिँ पहल गरेको भन्ने भनिएको छ। हेर्नुहोस्, अब प्रत्यक्षदर्शीहरूको बयान यस्तो छ। यो ब्लू क्रस हस्पिटलमा हामी यति बेला छौँ र प्रत्यक्षदर्शीहरूसँग पनि हामी कुराकानी गर्दैछौँ। उहाँको आफन्तहरू यसरी पीडा पोख्दै हुनुहुन्छ आम सञ्चार माध्यमहरूको अगाडि।
सानो भन्नेतर्फ हामी लाग्यौँ। अपरेसन गर्न बुवालाई 6 बजे लगियो, बुधबारको दिन थियो, 6 बजे लग्यो बुवालाई, 7 बजे बुवालाई ल अपरेसन सक्सेस भयो भेट्न आउनुहोस् भन्यो। अनि 9 बजे, 9 बजे गए पछाडि उहाँ जानुभयो। अनि बुवा बोल्नुभयो, हात खुट्टा चलेको, एकरो बोलेपछि त डेफिनेटली अपरेसन सक्सेस भए पछाडि उहाँले बोल्नुभयो होइन। हामी त अब खुसी भयौँ, अपरेसन राम्रो भयो, अब भोलिपल्ट बेडमा ल्याउँछ भन्ने कुरा पनि भयो। अब रातभरि अपरेसन गरेपछि पोस्टअपमा लगिन्छ। पोस्टअप भनेकै एउटा बिरामीको कन्डिसन अब 24 घन्टाभित्र खराब भयो भने त्यसलाई राम्रो गर्ने होइन, ट्रिटमेन्ट गर्ने, त्यही भएर त पोस्टअपमा राखिन्छ। अनि बिहान अचानक 8 बजे बुवाको भान्जा मेरो भाइ उहाँ गएर अनि जाने बित्तिकै उसले फिका चिया अब लिएर गएको थियो। अनि त्यस पछाडि अचानक बुवालाई एक्सरे गर्न उनीहरूले गरे। त्यसपछि दुःख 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 भनेर बुवा त्यतिखेरै भुरुक्कै पेन भइसक्नु भएको थियो। भाइले देखिरहेछ, मामा मामा के भयो भनेर भने। अनि त्यसपछि ल तपाईँ गइहाल्नु गइहाल्नु भने। त्यसपछि त त्यसको 1 घन्टापछि 9 बजे पछि चाहिँ माथि आइसियुमा आएर ल आइसियुमा ट्रान्सफर गर्नुपर्छ भन्यो। अनि त्यसपछि फेरि 1 घन्टामा भेन्टिलेटर हाल्नुपर्छ भने 5% आश छ। अचानक उहाँलाई श्वास प्रश्वास गाह्रो भयो भने ल ठिकै छ, 5% आश छ भने त हामीले अब जिउँदो मान्छेलाई हामीले त्यसै त उस गर्नु भएन, बचाउनेतर्फै लाग्नु पर्यो होइन। अनि ठिकै छ, अब भेन्टिलेटरमा हाल्ने भन्यौँ, भेन्टिलेटरमा पनि हाल्यो। अनि त्यसपछि अब 6 घन्टा डक्टरले हामीलाई के भन्यो भने 6 घन्टामा उहाँको होस आउँछ, आएन भने चाहिँ हामीले अब अर्को फर्दर स्टेप लाग्नुपर्छ भने ल ठिकै छ भने। अनि 6 घन्टासम्म वेट गरेर हुँदै भएन। अनि सिटी स्क्यान गरियो, जुन त्यो डक्टरले भने ब्रेनमा अब होस नआएर ब्रेनमा ब्लडहरू जम्न नि सक्छ, एकचोटि सिटी स्क्यान गरौँ भने ब्रेनमा त्यतिखेर सिटी स्क्यान तुरुन्तै गरियो 5 मिनटमा। बुवालाई यस्तो क्रिटिकल गाह्रो भएको थियो कि पुरै स्या स्या गर्दै हामीले त्यस्तो रिस्क लिएर होइन बुवालाई सिटी स्क्यान गऱ्यौँ। सिटी स्क्यान राम्रै भयो, रिपोर्ट पनि नर्मल आयो, ल केही पनि भएको छैन ब्रेनमा भन्यो उसले। त्यसपछि फेरि 4-5 अनि उसले 6 घन्टासम्म भन्यो, यहाँ त हाम्रो 1 दिन भइसक्यो होसै आएन होसै आएन, 2 दिन भइसक्यो, ल डक्टर किन होस आएन भनेर एमआरआई गर्नुपर्छ भन्यो। एमआरआई गर्ने भने ल ठिकै छ भनेर 4-5 दिन अपरेसन गरेको 5 दिनमा एमआरआई गऱ्यौँ होइन। एमआरआई गर्दा त उहाँको 4 ठाउँ 5 ठाउँ ब्लड क्लट भइसकेको छ, ब्रेन स्ट्रोक भन्छ होइन, त्यो भइसक्यो भने अर्थोपेडिकको हड्डीको अपरेसन गर्न आएको मान्छे कसरी त्यो न्युरोमा पुग्यो? पोस्टअपमा उहाँलाई कन्डिसन राम्रो छ, उहाँलाई उस राम्रो त्यो अब नबिग्रेको छ भने नि राम्रो गर्न त हामीले पोस्टअपमा राखिन्छ, डाइरेक्ट बेडमा नल्याएर 24 घन्टा। त्यो बावजुद पनि उहाँहरूको ठुलो त्यहाँनिर मिस्टेक भयो। डक्टरले नै स्वीकार हुन्छ यो 100मा 1-2%लाई पर्ने तपाईँको बुवालाई पर्यो भने ल ठिकै छ, अब के गर्ने भने एमआरआईमा ब्लड क्लट भयो, अब यसको अपरेसन छ कि न, अब तपाईँहरूले सक्नुहुन्न भने हामी अन्तै ट्रान्सफर गर्छौँ भन्दा डक्टरले माथि क्याबिन उसको त्यो माथि बिल्डिङमा 4 तलामा क्याबिनमा बोलाएर यस्तै मान्छे जम्मा भयौँ, पीडित पक्ष हामी सबैजना जम्मा भयौँ होइन, र 200-300 जना। अनि उहाँले सबैको अगाडि भन्नुभयो 70% एकदम राम्रो रिकभर हुन्छ, 30% भनेको प्यारालाइसिस हुने, तर मान्छे केही पनि हुँदैन। यहाँ त्यस्तै एउटा बिरामी हो माथि हुनुहुन्छ, नभए तपाईँहरू उहाँसँग बुझ्न सक्नुहुन्छ भने ल ठिकै छ, अब के गर्ने डाक्टर साहब भन्दा वेट एन्ड वाच भन्यो। ल वेट एन्ड वाच भनेपछि ल ठिकै छ भन्यौँ। अनि त्यो बिचको क्रममा बुवालाई त्यो भेन्टिलेटर राख्दा अब 9-10 दिन राख्दा इन्फेक्सन हुन्छ होइन, भेन्टिलेटर एसोसिएट निमोनिया भन्छ होइन, त्यो भइसकेको रहेछ, त्यो पनि हामीलाई जानकारी भएन। अनि औषधि मगाएको छ दिनको 22-23 हजार रुपियाँ चाहिँ एउटा इन्सुरेन्सको 22-23 हजार जाने, त्यस्तै 70-80 हजारको दिनको औषधिमा आएछ। त्यत्रो औषध दिँदा पनि केही रेस्पोन्सै छैन। वेट एन्ड वाच भनेको छ, 15 दिन भइसक्यो, 16 दिन भइसक्यो, केही नै इम्प्रुभै छैन। जस्ट एउटा इम्प्रुभ भनेको बुवालाई बेसीको यो हार्टमा मुटुमा थिचेर डिप पेन भन्छ होइन, डिप पेन गरेपछि मात्र बुवाको आँखा यसो झिमझिम मात्र हुने, त्यति हो। त्यो भएपछि ल ठिक छ मान्छे छ भने हामीलाई त अब एउटा सेटिस्फाई भयो होइन। अनि त्यसपछि अनि जुन अब त्यो भेन्टिलेटर र मुखमा राखे पछाडि त अब उहाँलाई गाह्रो हुन्छ। अब यो ट्र्याकोस्टोमी भन्ने यो घाँटीबाट चिरेर भित्रै फिट गर्नुपर्छ भन्ने, त्यो पनि अ काइन्ड अफ सर्जरी हो होइन। सर्जरी भन्यो ल ठिकै छ भने हामी गऱ्यौँ, त्यो ट्र्याकोस्टोमी पनि राम्रै भएको बुवाको। अनि पछि यो भेनहरू, यो भेन सोइलिङ भएर अब यो नसा अब दबाई नगर पनि उहाँलाई राम्रो सुधार नभएको हुनसक्छ भन्यो होइन।
लिन्छु लिन्छु।
अनि त्यो सिभिपी लाइन भन्ने यहाँ राखियो होइन, जुन अहिले त्यहाँ हेर्न सक्नुहुन्छ, यहाँ राखियो।
ल ल ल,
राखे पछाडि पनि उहाँको केही पनि इम्प्रुभ भएन। अनि उहाँ हाम्रो जुन अपरेसन गर्ने डक्टरले भन्दा पनि त्यो भित्र आइसियुमा बस्ने डक्टरहरूले उहाँलाई त निमोनिया भएर ग्रस्तै भइसकेको छ भने डक्टरले हामीलाई काउन्सिलिङमा एकदम राम्रो छ, 20% सुधार भयो, 25% सुधार भयो भनेर हामीलाई झुटो दिलासा दियो।
झोरी लिएर यता यो
ल ठिकै छ, अब डक्टरले भनेको कुरा छैन। अनि आइसियुको डक्टरलाई करायो, तपाईँहरूले किन उहाँलाई त्यो इन्फर्मेसन के के दियो भनेर आइसियुको डक्टर, पछि आइसियुको डक्टरलाई हामीले सोद्धाखेरि उहाँले हामीलाई भन्नै भएन, सिधै तपाईँको प्रज्वल मान श्रेष्ठ डक्टरलाई सोध्नु, हामीलाई यहाँ केही पनि नभन्नु भनेको छ भन्यो। ल ठिक डक्टर एकदम उहाँसँग मेरो दिनमा 6-7 पटक भन्दा नि बेसी काउन्सिलिङ हुन्छ फोनमा।
फोटो सार्नु भयो, फोटो सार्नु भयो।
हिजोको केसमा म के भन्न चाहन्छु भने हिजोको केसमा अचानक त्यो सिबिपी लाइन अलरेडी पहिल्यै राखिसकेको छ होइन।
ए त्यो फोटो सार्नु भयो अहिले ए
अनि त्यो उसले 3 दिन अगाडि त्यो सिबिपी लाइन पहिला राखेको झिक्यो।
अँ मलाई दिनु।
अनि अचानक हिजो आएर म यहाँ आउँदै थिएँ, अन the way बाटोमा थिएँ, अनि कहाँ हुनुहुन्छ तपाईँ भने म यहाँ सिंहदरबार आइसकेँ, 10 मिनट लाग्छ डाक्टर साहब भने सिबिपी लाइन राख्न आँटेको, तपाईँ कति मिनट हुन्छ भने म 10 मिनट हुन्छ, हामी सुरु गरिसक्यौँ भने उसले आफै डिसिजन लियो। अगाडि गर्दा सिबिपी लाइन गर्दा मलाई बिफोर बुवाको सेल्फ ब्रिथिङ देखाएर मात्र गरेको थियो, उसले त्यो पनि देखाएन र उसले आफ्नै सेल्फ डिसिजनमा उसले गर्यो।
यो घटनाको विषयमा एकचोटि राम्रोसँग बताइदिनु न।
यो घटनाको विषयमा तपाईँको 1 महिना 40 दिनदेखि भेन्टिलेटरमा अपरेसन गरेर भेन्टिलेटरमा राखेको अवस्था हो।
हजुर हजुर हजुर
मेरो ज्वाइँ हो होइन। अनि हाम्रो अभियन्तामा एकदम अगाडि सक्रियता भएर हिँड्ने व्यक्तित्व हो उहाँ। अनि यो नचाहँदा नचाहँदै भयो के भयो कसरी गरे यो डक्टरहरूको लापरवाहीले मलाई जहाँसम्म लाग्छ। पहिला पनि यो चाहिँ केसहरू दोहोरिएको थियो।
हजुर
हामी यसै गरी मिटिङ बस्यौँ प्रशासनसँग। मिटिङ बसेर गर्दाखेरि 70% सास छ उहाँको, हामी बचाउँछौँ भनेर डक्टरहरूले प्रतिबद्धता गर्नुभएको थियो। ल ठिक छ भनेर उहाँको घर जग्गा सबै इधर उधर खरिखारी गरेर खर्च लगभग लगभग 40 लाख जति भेटिसकेको अवस्था हो।
हजुर। लगभग खर्च चाहिँ कति भयो तपाईँको यहाँ? 40 लाख खर्च गर्दा नि बिरामी पछि सन्चो हुन सकेन।
भएन, सफलता पाइएन। अब यो डक्टरको लापरवाही हो, 100% मैले देखेको छु होइन।
हजुर हजुर।
मेरो आफ्नै भिनाजु ज्वाइँ हो, अनि म बारम्बार यहाँ आइरहेको मान्छे हो व्यक्ति है। यो हस्पिटलको लापरवाही हो।
हस्पिटलको लापरवाहीले गर्दाखेरि यस्तो भयो भन्नुहुन्छ तपाईँ। खास बिरामीको चाहिँ के कस्तो एकचोटि समस्या एकचोटि सर बताइदिनुहोस् न।
बिरामीको समस्या भने यहाँनिर हड्डी फुटेको भन्ने कुरो समस्या देखिएको हो। अन्त पनि हामीले एक्सरे गरेर हेर्दाखेरि होइन, कुमको हड्डी फुटेको भनेर उहाँले भन्नुभएको।
कुमको हड्डी फुटेको।
अनि त्यसपछि यहाँ आएर एक्सरे गरेर हेर्दाखेरि अनि नसाको अपरेसन गरेर कता कता अपरेसन गरेर घाँटीतिर काटेर लापरवाही गरेर उहाँको मृत्यु भएको।
हजुर, कति दिन? 40 दिन भन्नुभयो होइन? 40।
40 दिनदेखि भेन्टिलेटरमा राखेको अवस्था हो।
हजुर, भेन्टिलेटरमा राख्दा पनि केही भएन, 40 लाख खर्च भइसक्यो होइन?
बिमारीलाई भइसक्यो, केही उपलब्धि भएन।
यसमा अब तपाईँहरूको माग चाहिँ के छ त अब यो?
हाम्रो माग भने अब कारवाही हुनु पर्यो। अब के गरी हुन्छ, कसरी हुन्छ, अरू मान्छेलाई यस्तो नदोहोरियोस्, अरू पीडितहरू यसरी चाहिँ मृत्युको अवस्थामा नपुगुन् भन्ने हाम्रो चाहना हो। यदि यो भएन भनेदेखि हामी अब जे पनि गर्न सक्छौँ। हाम्रो अभियन्तामा साथ दिने व्यक्तित्वको मृत्यु भएको छ। हामी हस्पिटलदेखि लिएर तोडफोड गर्न पनि जे पनि गर्न सक्छौँ हामी।
अन्यायलाई भएको छ मेरो बुवा जस्तो अरूलाई
हस्, धन्यवाद।
घन्टाको अपरेसन गरेको 6 घन्टापछि चाहिँ हामीलाई होस आउँछ भन्यो। 6 घन्टा होइन 18 घन्टा भइसक्यो, एक दिन भइसक्यो, होस नआए पछाडि त भेन्टिलेटरमा अब मान्छे त्यसै पनि मरिरहेको मान्छे राख्छ भन्ने जुन हल्ला छ नि, ल हाम्रो बुवालाई त्यसरी नै पो राखेको हो कि भनेर हामीले त अब मान्छे बोलाउनु पर्यो होइन, हामीलाई पनि प्रुफ चाहियो नि त हाम्रो बिरामी के छ भनेर।
लापरवाही पनि अनेक गर्ने हो, काट्न पर्ने।
अनि त्यस पछाडि रवि लामिछानेलाई हामीले सिधै मेरो बहिनीहरू बाहिर छ अस्ट्रेलियामा, उनीहरूले डाइरेक्ट फोन गरेर उहाँको टिमहरू आउनुभयो। यसै गरी उहाँ माथि डक्टरको काउन्सिलिङ रुममै उहाँ पुगेर सुन्नुभयो। अनि डक्टरले भनेको ग्यारेन्टी दिन्छु भनेको ल अहिले त मान्छे ठिक छ, तपाईँहरू अहिले आक्रोशित नहुनु, अहिले मान्छे जिउँदैछ भने पछाडि अनि अन्तिम अवस्थामा म थिएँ हिजो, मलाई हेर्न नदिएको कारण मेरो त्यहीँदेखि डाउट भयो। नभए यत्रो 40 दिन हामी धैर्य गर्थ्यौँ भने हिजो किन हामी गर्दैनौँ र यत्रो 40 दिन भयो, एक दिन हामीलाई धैर्य गर्दा के हुन्थ्यो र होइन? अनि त्यो ढोका नखोलेपछि मलाई डाउट भयो। अनि मैले मान्छे अगाडि नै बोलाइसकेँ, त्यो मिसिन टिट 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 कराए पछाडि मलाई मेरो मुटु ढुकढुक भयो। अनि बुवालाई अब गाह्रो भइसकेको छ भने
बाटै होइन लास्टै
लापरवाहीका
ढोकै खोल्दैन, ढोकै खोल्दैन, ढोकै खोल्दैन होइन।
एकदमै लापरवाही। दुईवटा वाइफ हो है उहाँको, अब एउटा कान्छी हो क्या,
उनी अब अगाडि त्यो रवि लामिछाने जुन असिस्टेन्ट उहाँको
हजुर हजुर।
जेठीको छोरी हो उनीहरू।
टिमहरू आउनुभएको थियो, उहाँले म ग्यारेन्टी लिन्छु, म राम्रो गर्छु भनेर उहाँले हामीलाई प्रतिबद्धता दिए पछाडि नै त
अब 4 वर्षको बच्चा छ, कमाउने खाने ल्याउने, स्कुटर चलाएर आउनुभएको हो कि खास।
यस्तो मान्छे।
अनि अब हामीलाई अष्टमी दिन पनि हामी यस्तै भएको थियौँ कि दसैँको अष्टमी दिन हाम्रो आफ्नो डक्टर ल्याएर देखाएको थियौँ होइन।
हामीले प्रोसेस गर्यौँ। नभए हामीले ल अर्को अस्पताल ट्रान्सफर गर्छौँ, बरु तपाईँले सक्नुहुन्न, म सक्छु भनेर उसले गरेपछि हिजोको दिनमा
त्यो डक्टरले चाहिँ के भन्नुभएको थियो भने नि, अब उहाँको चाहिँ नर्मल्ली
हजुर।
ल हिजोको दिनसम्म मेरो
ब्रेन डेथ भइसकेको छ भनेको थियो कि। अनि उहाँले चाहिँ अझ भएको छैन, 70% बाँकी छ भन्नुभएको थियो नि त हाम्रो त्यो प्रज्वल श्रेष्ठले।
आएन। मेरो प्रश्न के छ भने बुवालाई गाह्रो भएको छ भने म आइसियुको पनि 3 घन्टा मलाई किन खबर गरेन उनले?
70% बाँकी छ, 30% मात्रै हो भन्दाखेरि त उपचार त गर्नु परेन, गरेन कि।
ल बुवालाई गाह्रो भएको छ भने
भनेपछि
गर्दा गर्दै अब लास्टमा आएर यस्तो डिसिसन गरिदिनु भयो कि।
मैले बुवालाई गाह्रो भएको छ भने म एकचोटि हेरेर मैले भरे मेरो आफन्त मेरो मम्मीहरूलाई है म दाजुभाइलाई सम्झाउन सक्थेँ नि त, मैले देखेको थिएँ यस्तो भयो भने।
त्यो पनि उहाँले भन्नु भएन, त्यो छोरीहरूले चाहिँ ढोका फुटाएर गएर आइसियुमा गएर हेर्दाखेरि केही पनि छैन, बितिसक्यो।
ए मान्छे बितिसकेको।
कहिले बितेको अब 2-3 घन्टामा निलो त हुन्न नि, पुरै
मान्छे गए पछाडि चाहिँ
त्यही त।
निलै भइरहेछ कि। अब कतिखेर भयो थाहा नै छैन,
देखाएर अनि त्यस्तो गरेर ड्रामा खेल्ने हो त।
हजुर।
यस्तो अवस्थामा भयो।
मान्छे सरासर एकचोटि अपरेसन गरेको भोलिपल्ट लापरवाही होस् ठिक छ,
अनि अब पैसा पनि सक्नु सकाए मान्छे अब 40 लाख
कति 40-50 लाख सकिसक्यो भने होइन?
उपचार गर्ने क्रममा
ठ्याक्कै एक महिना एक हप्ता भयो कि, 40 दिन भनौँ न, 40 दिनै भयो क्या मान्छे भर्ना गरेको।
एक महिना एक हप्ता आमै 40 दिन, 40 दिनमा 40 लाख।
आइसियुमा राखेको त ठ्याक्कै आज एक महिना भयो।
त्यही त।
साथ छैन भने हामी अर्को हस्पिटल लानु, हामी अब नर्थिङमा
तर पनि अन्त रिफर गर्छु ट्रान्सफर गर्छु भन्दा नि दिएनन् कि, अब हामी नै ग्यारेन्टी गर्छौँ उता गर्छौँ भन्यो होइन।
मैले भन्छ मान्छेको जिन्दगीमा हामी ग्यारेन्टी
हजुर।
लास्टमा आएर त यस्तो अवस्था बनाइदियो।
छैन त्यसै स्टेटमेन्ट चेन्ज गर्न हुन्छ हामीसँग त अरू
हाम्रो मान्छे गयो अनिखेर आएको हामीलाई पुलिस गाडीले गाडी
आज खाना जान नपाउने।
हामीले चाहिँ के हराउन आएको र हस्पिटलमा?
पुलिस झार्छ। किन झारेको पुलिस गाडीको गाडी? आफू जोगिनलाई निस्की आइज अगाडि मार्नु सक्छस् भने आइज, मलाई मार्दे हान्दे गोली, म बस्ने ठाउँ देखाइदे। यी बस्छु, छोराछोरी बोलाउँछु, म जिन्दगीभरि यी बस्छु, तैँले पाल्नुपर्छ, छोराछोरी पढाउनु पर्छ।
हामीले आज सिआइडी पठाउँछौँ।
100% डाक्टरले षड्यन्त्र गरेर मारेको हो यहाँनिर।
30-40 लाख 50 लाख गइसक्यो मेरो पैसा। मेरो अब उपाय मेरो केही छैन, टेक्ने थाप्ने छैन, खाने घाँस पनि छैन।
होइन, यो अनि पुलिस बोलाउनु कारण चाहिँ किन नि?
अब मलाई पाल्नुपर्छ। मेरो 6वटा 5वटा 6वटा छोराछोरी छन्, यिनै पढाइदिनुपर्छ, यिनै चलाउनुपर्छ। अब म अरू कुरो जान्दिनँ। होइन भनेदेखि तैँले के गर्छस् गर, चाहिँ मार आइज।
जागिर छैन, तलब छैन, यसो घर जग्गाको व्यवसाय गरेर परिवार पालेको मान्छेलाई है आएर मार्ने कि? यस्तो पनि तरिका तर्पाई तर्पाई मारेछ उनीहरूले। के देखेर यस्तो गरेर मारेको? एउटा अनुमति बिना जे पाए त्यही गरेर।
जति पुलिस झार्छस् झार, कहाँ लुकेर बसिरहेछस्? यो रितको कोठामा हस्पिटलमा म जिन्दगीभरि नै यहीँ बस्छु। अब तैँले पाल्नु पढाउनु पर्छ मेरा छोराछोरी, बुझिस्? मेरो काम गरेर खुवाउने मान्छे मारेपछि तँलाई हामीले सक्दैनस् भने लान्छौँ अन्त भन्दा किन दिनस्?
पटक पटक भने तपाईँको सरेन, 100% मान्छे जिउँदो छ, तपाईँको मान्छे निको बनाएर हामीले दसैँ अगाडि भनेको, तपाईँ सक्नुहुन्छ भने ट्रान्सफर गरिदिनुहोस्, हामी लान्छौँ भन्दा है तपाईँको मान्छे 100मा 100% जिउँदो छ, हामी निको पार्न सक्छौँ।
तैँले हेर्न पनि दिनस्।
कहिले न्युरोको डक्टर बोलाउने, कहिले ग्रामीको डक्टर बोलाउने, पटक पटक त्यसले आश्वासन दिने, एमआरआई गर्ने, होइन कुनै तरिका हो त्यो?
आफू राम्रो आफ्ना मुठीमा कुन चाहिँ डाक्टर छ अनि मुठी मुठीको छामेर अनि हो भन है, ठिक छ भन, सुधार आयो भन भन्दै तैँले सिकाएर राखिस्। आँखामा कानाको तुलामा पानी हाली हाली आँखाको गेडा सारिस् मारिस्।
पहिलै मारेको मान्छेलाई आज आएर यत्रो दिनसम्म किन राखो? 40-40 दिनसम्म के कारणले राखो? पहिल्यै सक्दिनँ भनिदिन पर्छ। हामी अन्त लाँदैनौँ
अब तैँले जिन्दगी बाँचुन्जेली पाल्नुपर्छ मेरा छोरछोरी र मलाई। हाम्रो बाँच्नु छैन, गरिबी छैन।
हाम्रा आमा त्यस्तो परिवार भयो अहिले
आइज, कहाँ छस् आइज।
के लुक्नका लागि खालि प्रशासन झार्दै अनि त्यहाँबाट के थुपार्दै राख्छ?
अनि प्रशासन पुलिस झार्दै तँ लुकेर बस्छस्।
प्रशासनले के गर्दछ? प्रशासनले दिलाइदिने हो हाम्रो मान्छे। प्रशासनलाई हामीले के गरेर ढुङ्गाबाट गरेर
म अरू कुरा जान्दिनँ, जिन्दगीभरि पाल्ने, मेरा छोरछोरी पढाउने, मलाई खाना लाउन दिने तैँले गर्नुपर्छ। अरू कुरा म जान्दिनँ। मेरो मान्छे मारेपछि मेरो माग त्यही हो।
उसको चाहिँ ज्यानको त्यति माया हुँदो रहेछ, हाम्रो पनि तुरुन्तै मान्छे जस्ताको तस्तै चाहिन्छ होइन? त्यसलाई त्यसका बाउले सुकुर्ती बिना जहाँ पायो ती चिरी चिरी तर्पाई तर्पाई मार्न लाग्यो रानीका छोरालाई, हामी त्यसलाई फाँसी दिनुपर्छ यहाँनिर।
उसका मुठीमा भएका डाक्टर बोलाएर सुधार्छ सुधार्छ भन भनेर सिकाएर अनिखेर मारो, यसले छल गरो। आइज निस्की।
उसलाई चाहिँ त्यस्तो ज्यानको माया हुँदो रहेछ, उसलाई चाहिँ सुरक्षा चाहिने। सुरक्षा हाम्रो मान्छे मरेछ, हामीलाई सुरक्षा दिएन।
फेरि आइसियुको डाक्टरले हामीलाई निमोनिया भइसक्यो भनेर जानकारी गर्यो, अनि आइसियुको डाक्टरलाई करायो यिनीहरूले।
साले चोर जे पायो त्यही अनुमति बिना कसले त्यो जहाँ पायो त्यो चिर्नलाई?
जिन्दगीभरि पाल्नु पर्छ, जिन्दगीभरि खाना लाउन दिनु पर्यो, छोराछोरी पढाउनु पर्यो।
घाँटी चिर्न कसले आयो?
अब म छोड्दिनँ।
म घरै जान्न, म यहीँ बस्छु। मलाई तैँले मलाई खाना लाउन दिनु पर्यो। किन मेरो अब चाहिँ मेरो सम्पत्ति पनि झिटी सबैलाई ए आइज।
स्कुटी चलाएर यसरी म पछाडि बसेर स्कुटी सबैले त्यहाँ देखिरहेछ। स्कुटी चलाएर आएपछि के भन्यो भने हात दुख्यो डाक्टर साहब मेरो के भने तपाईँलाई चाहिँ यो हात चाहिँ यहाँको घाँटीको नसाको कारणले दुखेर चाहिँ तपाईँको अपरेसन गर्नुपर्छ भन्यो डक्टरले। भनेपछि हामीले नमान्ने भन्ने कुरो आउँदैन, किनकि हामी उपचार गर्न भने हस्पिटलमा आएपछि डक्टरले भन्ने कुरा मान्नु पऱ्यो, मान्नु परेन। अनि त्यो अपरेसन गर्नुपर्छ भन्यो, ल ठिकै छ भनेर 4 दिनसम्म सुगर प्रेसर घटाउनको लागि उनीहरूले घटाउनको लागि
त्यो मेडिसिनको पिक्चर कहाँ कोसँग छ त्यो निकाल्नुहोस् त।
मेडिसिन
4 दिनसम्म राखिसकेपछि
त्यो हेरेर त्यो मेडिसिनको विषयमा लेखेको विषयमा पनि कतिसम्म
एक घन्टाको अपरेसन भन्यो, एक घन्टाको अपरेसन भनेपछि 5 घन्टा लाग्यो। एक घन्टाको अपरेसन भनेर 5 घन्टा लाग्यो।
टेट्रासाइक्लिन भन्ने?
अपरेसन गरेपछि 1 महिना 3 दिन भएर होसै नआएर हिजो चाहिँ म आफै गएर आइसियुको ढोका मैले खोलेर हेरेपछि अनि मैले आफै थाहा पाएपछि मैले आफै चाहिँ घोषणा गर्नु पर्यो। जबकि डक्टरले आएर मलाई भन्नुपर्नेमा मैले चाहिँ आफै गएर आइसियुको ढोका खोलेर हेरिसकेपछि मेरो बिरामी मरिसकेको रहेछ भनेर मैले चाहिँ आफै चाहिँ घोषणा गर्नु पर्यो। मलाई घोषणा गरेँ, यहाँ आएर मैले डक्टरलाई भनिसकेर कुरा गरेपछि कोसिस गरेको, कोसिस गर्दा गर्दै विदिन 5 मिनट्समा उहाँको प्रेसर लो भएर डाउन हुनुभयो। फेरि त्यहाँबाट मलाई एउटा नर्सले बोलायो, नर्सले बोलायो भने किन बोलायो भने दौडिँदै जाँदाखेरि डाइट चार्ट ल्याउनु, अनि डाइट चार्ट किन चाहियो तपाईँलाई, छैन मसँग डाइट चार्ट भने तपाईँको बिरामीलाई सुप ल्याउनु पर्यो। अनि यो के गरेको भनेको यो सुप ल्याउनु पर्यो, यो सुप तपाईँले खानुहोस् भनेर फेरि म यता आएर गरेको मैले।
मरिसकेको मान्छेलाई सुप मगाउने,
अनि 2 घन्टापछि मऱ्यो भने हेर्न गएको त पुरै सडेको, या सडेको पुरै सडिसकेको। जबकि मान्छेको 24 घन्टासम्म पनि नर्मली फेस आउँछ भने पनि त्यहाँ त पुरै सडिसकेको छ। डक्टर किन लुकिरहेछ, किन भागिरहेछ?
अब खासमा यो ग्रुपसँग हामीले यो पीडित
यस्तो यस्तो कसरी यस्तो अनुहार हुन्छ, यस्तो यो आँखा हेर्नुहोस् न,
आँखा हेर्नुहोस्, ओठ हेर्नुहोस्, यस्तो निलो हुन्छ। ल हेर्नुहोस्,
ल यो तपाईँहरू आफैले अन्दाज गरेर भन्नुहोस्, ल भन्नुहोस्। म त्यो भन्ने बित्तिकै गएर 2 घन्टापछि गएर मैले यो फोटो खिचेको
होइन। खास चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले तिरेको बिल फिर्ता लिनुपर्ने हुन्छ। 40 लाख भनेको त्यो कहीँबाट हामीले रुखबाट टिपेर ल्याएको पात होइन, नम्बर 1। यो मेरो घरको समस्या हो, किनभने म एउटा आम नेपाली हुँ र सबै नेपालीले परेको घटना मेरो आफ्नो सम्झिन्छु, नम्बर 1। नम्बर 2, यस्ता किसिमका हस्पिटल माफियाहरू बन्द गराउनुपर्छ। यी किसिमका हस्पिटलहरू बन्दै गराउनुपर्छ, कहिल्यै खोल्न नपाउने गरी। जुनसुकै हस्पिटलले जब मिस्टेक गर्छ नि, यो हस्पिटल बन्द हुनुपर्छ, पैसा फिर्ता हुनुपर्छ र मरेको मान्छेको क्षतिपूर्ति पनि हामी असुल्ने नै हो। होइन भने हामी दिनकै यहाँ आएर यो हस्पिटल खरानी बनाइदिएर जान्छौँ, सीधै कुरा हो। अति भएपछि जनताले सहँदैन कि, जनताले सहँदैन। यो हामी कुनै पनि हालतमा यो हस्पिटल बन्द भएको हुनुपर्छ। हामी यही मात्रै खोज्छौँ, अरू हामीलाई केही छैन, कसैसँग केही मतलबको विषय भएन। ठिक छ, गरे जे गरे, तर यो हस्पिटल बन्द हुनुपर्छ, तिरेको बिल पनि फिर्ता हुनुपर्छ, क्षतिपूर्ति पनि यो माग राखेर कुरा चाहिँ
डे बाई डे बाई हामी यहाँ आएको। अरू बेला चाहिँ हामीलाई एक एक घन्टामा अपडेट गर्ने,
7 दिन अगाडिदेखि मरिसकेको चाहिँ बिरामीलाई
अचानक त्यो सिबिपीलाई उनीहरूले डिसिजन किन गर्यो?
अनि किन अनि डक्टरले ग्यारेन्टी लिन्छु होइन सक्नुहुन्न भने डक्टर साहब सक्नुहुन्न भन्नु भनेको होइन, तपाईँको बिरामीलाई हामी जसरी नै बचाउँछौँ, 80% होप छ, 20% चाहिँ किनभनेदेखि प्यारालाइसिस हुनसक्छ भने ल ठिक छ, प्यारालाइसिस हुनु भयो भने विभिन्न फिजियोथेरापीहरूबाट हामी पछि निको बनाउँछौँ, हामीलाई हाम्रो मान्छे जिउँदो भयो भने नि पुग्छ भन्दाखेरि 80% जिम्मा लिन्छु, जिम्मा लिन्छु, ग्यारेन्टी ग्यारेन्टी भनेको मसँग रेकर्ड पनि छ, म तपाईँहरूलाई सुनाइदिन्छु, रेकर्ड पनि सुनाइदिन्छु, जिम्मा लिन्छु भने।
त्यो। अनि अर्को कुरा के छ भने यो तपाईँहरूले जुन यो मिडियामा अपलोड गर्नुहुन्छ नि, यहाँको डक्टरले पनि देख्नुहुन्छ होला, उहाँले कहाँ पढेर आएको रहेछ पहिला सुरुमा, नम्बर 1। नम्बर 2, कसको सोर्समा जागिर खानुभयो, नम्बर 3, एउटा चाहिँ तपाईँको मानवता भन्ने चिज कहाँ गयो र मान्छेको मरेको लासमाथि व्यापार गर्ने कन्सेप्ट लिएर कहाँबाट आउनुभयो, कसको हातबाट चल्दै हुनुहुन्छ, त्यो हामीलाई प्रश्न हुनुपर्छ। नत्र भने उहाँलाई जहाँ भेटे पनि हामी पक्राउ गरेर लिएर ठाउँमा बुझाउँछौँ।
डाक्टरको नाम पनि भनिदिनुहोस् न।
डाक्टर प्रज्वल मान श्रेष्ठ।
होइन, उहाँलाई गाह्रो भएको छ भने पनि त्यो पूर्वहरूलाई त भन्नुपर्छ नि त। यहाँ
हामीले बारम्बार मैले गाह्रो भयो भने भन्नु, हामी सबैजना एकचोटि हेर्छौँ भनेर भन्दाखेरि उसले सडनली बुवा उसले पनि डेथ घोषणा गरेन।
भनिरहेको थियौँ, बारम्बार भनिरहेको छौँ, गाह्रो भयो भने भन्नु है, हाम्रो बिरामीलाई केही छ कि भन्यो भने भन्नु।
मैले गएर चाहिँ त्यहाँ हेरे पछाडि बुवा डेथ भयो भनेर मैले आएर चाहिँ भन्नु पर्यो मेरो।
हामी दुईजना गएर आएर हेरिसकेपछि अनि ढोका पनि नखोलेको, आइसियुको भित्र यहाँबाट भित्रभित्रै आउने ढोका रहेछ र भित्रभित्र ऊ भाग्यो।
त्यहाँ गएर सिधै यो बिल्डिङमा आयो।
उसले किन चाहिँ उसको गल्ती छैन भने किन यत्रो सुरक्षागारहरू बोलाएर छ? हामीसँग के छ? हामीसँग त यहाँ झगडा गर्न आएको छैन, न हामीले यहाँ अहिलेसम्म हामीले न ढुङ्गा मुढा गरेको छौँ न केही गरेको छौँ। किन उसले चाहिँ आफ्नो बचाउको निम्ति, किन उसले उसको बचाउको निम्ति यत्र गाडीका गाडी सुरक्षाकर्मी बोलाइरहेको छ?
हामी त्यही त सत्य तथ्य पत्ता लगाउन आएको हो नि खासमा।
हामीले त अहिलेसम्म केही गरेको छैनौँ नि,
सुरक्षाकर्मीको आउनुको अर्थै थिएन नि, यहाँ कामै छैन।
यहाँ कामै छैन नि उनीहरूको। उसले आफ्नो बचाउको निमित्त किन गाडीको 6 गाडी 7 गाडी हिजो पनि बोलाइरहेछ? हामीले त अहिलेसम्म एउटा ढुङ्गा पनि हानेको छैनौँ, एउटा उसलाई क्षति हुने कुरा त गरेको छैनौँ नि। जति हुनुभएको छ, जति पीडा त हामीलाई भएको छ। एउटा अलिकति हात दुख्यो भनेर स्कुटी आफै चलाएर अरू बिरामीले नि देखिरहेको छ, तपाईँको बुवा आफै स्कुटी चलाएर आएको मान्छेले एउटा हात दुख्यो भनेर आएको मान्छेले घाँटीको अपरेसन भनेपछि एउटा अर्थोपेडिक डक्टरले उसले न्युरो नसाको अपरेसन कसरी गर्यो?
आइन्दा
अर्थोपेडिकले त हात जोड्नेको गर्छ त उसले नसाको कसरी गर्यो?
नसाको समस्या यही हो।
यसो गरौँ न, त्यो एउटा अर्को पनि कुरो छ, हाम्रो जुन डेड बडी हुनुहुन्छ नि उहाँको त्यो सबै हेरौँ, कतै तलतिर पनि चिरिया छ कि, यस्ता घटनाहरू धेरै आएको छ।
हो त्यो हो, त्यो अब्जर्भेसन त गर्नु
अब त्यो भन्नुको अर्थ बुझ्नुभयो होला हजुरहरूले, होइन? शरीरको एउटा महत्त्वपूर्ण पाटै गायब छ कि के छ?
हामीलाई त डाक्टरले गल्ती स्वीकार्नु पर्यो र यो हस्पिटल बन्द हुनै पर्यो। हामीलाई जस्तो पीडा आज मेरो घरको होइन, यो मेरो पीडा भनेको आम नेपालीको पीडा हो, किनभने आज मलाई पर्यो भोलि अरू कसैलाई पर्न सक्छ।
यस्ता घटना धेरै भइसकेका छन्, तपाईँको नेपालमा मात्रै होइन विश्वमा भइरहेका घटना हुन्। हामी यो चाहिँ त्यत्तिकै चाहिँ छोड्दैनौँ क्या, we will not tolerate for like this.
त्यसैले यो Hospital चाहिँ बन्द हुनै पर्छ।
यो त तपाईँको पुरै तपाईँको मेडिकल माफिया भन्दा नि एकदमै अति नै भइगयो नि यार। यो कसरी यो 40औं लाख ल्याएर पब्लिकले ल्याएर बुझाउने, आफ्नो मान्छे पनि गुमाउने, अनि उल्टो भागिदिने, अनि एकातिरको उपचार गर्नुपर्ने अर्को ठाउँमा चिरिदिने, के खालको हो क्या यो अचम्म?
सानो अपरेसन गरेको यो एकदम कैद गर्नु। यो सानो अपरेसन गरेको अहिले तपाईँ यो बडी अब्जर्भेसन गर्नु, यहाँ काटेछ, यहाँ काटेछ, यहाँ काटेछ, जिउ पुरै
फेरि यहाँनिर भनेको यहाँबाट ठाडै यतिसम्म चिरिया छ सिधानिर।
यो कुनै तरिका हो?
काटेको छ। के हाम्रो बुवालाई हामीले काट्न ल्याएको हो?
खै एकचोटि
हड्डीको गर्न आएको किन नसामा गयो? किन नसाको चाहिँ हाम्रो समस्या भयो त? यति सानो, यो यति सानो गरेको मान्छे उहाँले डिस्चार्जको शुद्ध डिक्लेयर गर्नुभएको
1 घन्टाको अपरेसन भनेर अपरेसन गरे पश्चात 1 महिना 3 दिनसम्म हुँदै नआएको भन्ने
नहीं, त्यो
थियो,
हुन्छ।
डेड बडी कम्तीमा पनि तपाईँको 7 दिन अगाडि नै गइसकेको हुनुपर्छ मान्छे।
अष्टमीको दिन तपाईँ घर जानुहुन्छ शुद्ध भन्नुभएको थियो।
हेर्नुहोस् नि त्यसदाखेरि, किनभने जुन आँखाको कलर र फेस जुन हेर्दाखेरि एक हप्ता अगाडि नै मान्छे गइसकेको हुनुपर्छ।
आँखाको कलर पुरै यति सानो गरेको अहिले त यहाँ हेर्नुहोस् है, यो गरेको अहिले त यहाँ बस्दा बस्दा ए यहाँ चिर्या, यहाँ चिर्या, यो भित्र पुरै चिरेर यो छोपेको हो, पुरै छोपेको छ।
त्यो हप्तौँसम्म लास राखेर असुल्ने भनेको तपाईँको आम नेपालीले राम्रोसँग सोचेर ल्याउने हो भने मेरै घरभित्र पऱ्यो भने मैले के गर्छु भन्नुहोस् त? आगो लगाउँछु कि लगाउँदिनँ हस्पिटलमा गएर मर्दले फ्याँकेर आइसियुमा कि
भेन्टिलेसनमै राखेको, भेन्टिलेटरमा
एकछिन दिदी, एकछिन देखाउन यता यो
भेन्टिलेटरमा राखिदिने मेसिनले मान्छे।
अपरेसन गरे पश्चात 1
दिदी फोटो यता।
म यो डक्टरको फोटो पनि म तपाईँहरूलाई देखाइदिन्छु।
महिना 3 दिनसम्म राखेको थियो। हामी भेट्न जाँदाखेरि उहाँले पहिले हामीलाई सँगै लानु हुँदैन थियो, पहिला उहाँ जानुहुन्थ्यो, त्यसपछि एकछिनपछि ल आउनु भनेर जाँदाखेरि अरू केही चल्या चाहिँ हुँदैन थियो, यही पेट मात्र अलिकति फुलेर ऊ भएको जस्तो देखेको थियो।
यस्ता किसिमका प्रविधिहरू।
ल तपाईँको बिरामीलाई ल हेर्नु।
यही हो डाक्टर प्रज्वलमान श्रेष्ठ भनेको चाहिँ यही हो। मैले उहाँको फेसबुकबाट लिएको फोटो हो। यही डक्टरले यही डक्टरले होइन मेरो बुवालाई यस्तो बनाएको छ। ऊ त्यहाँबाट अरू अरू डक्टरहरू आउँदै हुनुहुन्छ होला सायद।
दिदी
यो डक्टरको
त्यो घाँटीवालाको हेर्नु पठाइदिनु न, मलाई मेसेन्जरमा पठाइदिनु न दिदी।
अनि यस्तो सुद्धा मलाई यहाँनिर अनि आएर मेरो बिरामी गइरहेको छ, तपाईँले जति नै इन्टरभ्यू लिएर जति।
मैले अघि पठाइ।